विशेष ज्येष्ठ नागरिक भनेर क्लब भने चाहिँ के भन्नु होला भने त्यो एउटा यस्तो चाहिने घर बन्छ र त्यहाँ चाहिँ त्यहाँ भरिका ज्येष्ठ नागरिकहरूलाई दिनभरिको लागि त्यहाँ बसेर छलफल गरेर आफ्नो विगतका दिनहरूको विषयमा छलफल गर्ने, भजन गर्ने, त्यहाँ एउटा टेलिभिजन सहितको चाहिँ बन्दोबस्त हुन्छ र त्यो सम्पूर्ण चाहिँ यहाँहरूलाई दिनभरिको लागि हामीलाई चाहिँ एउटा सुख शान्तिसँग आरामसँग आफ्नो आगामी जीवन बिताउनका लागि त्यो क्लबको आवश्यकता ठानेर नगरपालिकाले यो कार्यक्रम लिएर आएको छ र भ्रमण कार्यक्रमहरू पनि राखेको छ। यसै गरी ज्येष्ठ नागरिकलाई फ्री ट्रिटमेन्ट, औषधि फ्री भनेर चाहिँ हामीले चाहिँ गरेका छौँ र अर्को निमोनियाको औषधि पनि नगरपालिकाले फ्री गराउने, सम्पूर्ण निमोनियाको चेकअप गराउने र औषधि पनि फ्री गराउने गरी यस्ता कार्यक्रमहरू ज्येष्ठ नागरिकलाई लिएर आएको हुनाले र यो भजन यहाँको ज्येष्ठ नागरिक यो भजनमा चाहिँ नि प्रख्यात हुनुहुन्छ भन्ने कुरा चाहिँ अब आजको चाहिँ एउटा आफैले रचना गरेर आफैले गाएर जुन एउटा चाहिँ यहाँ अहिले चाहिँ हामीले सुन्न पायौँ, यो एउटा ठुलो हौसला चाहिँ मलाई पनि भएको छ। र भोलिका दिनमा गोकर्णेश्वर नगरपालिका हामी सम्पूर्ण नगरपालिका परिवार, हाम्रो उन्नति जागरण महिला समूह र ज्येष्ठ नागरिक मिलेर चाहिँ यस क्षेत्रका ज्येष्ठ नागरिकहरूको सम्मानमा जस्तो यहाँले एउटा अहिले चाहिँ विशेष एउटा भजन गर्ने र सामान राख्ने कोठाको आवश्यक ठान्नु भएको छ, त्यो मैले चाँडैभन्दा चाँडै त्यो एउटा चाहिँ मैले ठाउँ चाहिँ अब यहाँ भनेर मैले अहिले भन्न सकिनँ, एउटा ठाउँ गरेर त्यसलाई चाहिँ एउटा रुम चाहिँ तपाईँहरूलाई भजन गर्नका लागि ज्येष्ठ नागरिक क्लब भनेर जुन भनिएको छ त्यो क्लबकै रूपमा चाहिँ हामीले चाँडैभन्दा चाँडै नगरपालिकाले सहयोग गर्ने कुरा पनि म यहाँ वचनबद्धता गर्न चाहन्छु र आगामी दिनमा हामी फेरि पनि तपाईँहरूसँग जोडिनेछौँ भन्ने कुरा राख्दै आज विशेष विशेष कार्यक्रमहरू धेरै ठाउँमा पर्नु गएको हुनाले क्षमा प्रार्थी छु। चाँडै नै चाहिँ जानुपर्ने भएको हुनाले मैले यति नै बोलेँ। धन्यवाद, नमस्कार।
हाम्रो यो ज्येष्ठ नागरिक समाज र ज्येष्ठ नागरिक भनेको हाम्रो लागि एउटा उदाहरणीय ठाउँ, प्रेरणाको स्रोतै हो। मेरो हजुरबा चाहिँ कर्नेल हुनुहुन्थ्यो, 96सम्म बाँच्नुभयो। तर उहाँसँग मैले धेरै कुरा सोध्थेँ क्या, युद्धको कुराहरू, बर्मामा पनि लड्न जानुभएको थियो। यो चिजहरू जस्तो अहिले शम्भु कोइरालाज्यूको यो ज्येष्ठ नागरिकज्यूहरूले एउटा सम्पूर्ण काम आफ्नो जिम्मेवारी पुरा सबै गरेर छोरा छोरी नाति नातिना पढाउनेदेखि हुर्काउनेदेखि बुहारीले सम्पूर्ण सकेर बस्नु भएको हुन्छ र उहाँहरूलाई सम्पूर्ण कुराहरू अनुभव हुन्छ। र हामीले जहिले पनि ज्येष्ठ नागरिकलाई सम्मान गरेर हामीले त्यो कुराहरू प्रेरणा लिनुपर्छ, प्रेरणा उहाँहरूले दिनुहुन्छ। र अघि भन्नुभयो नि तपाईँहरू लाग्नुहोस् हामी होस्टेलमा हैँसे गर्छौँ भने मलाई एकदम आदर लाग्यो। योलाई त अझ म के भन्छु, यो तपाईँहरूको यो गानलाई अलिकति बढाएर एउटा हामीले यहाँ मेयर साहबलाई पनि म अनुरोध गर्छु, एउटा यसलाई चाहिँ ज्येष्ठ नागरिकको गानै बनाएर हामीले चाहिँ गोकर्णेश्वर नगरपालिकाले बजाउन पाइयोस्। मलाई एकदम त्यो भावुक भएर भने हो मैले। र सबैलाई यो सम्मान गर्न चाहिँ यो जुन जसो घरमा बसेर अब हाम्रो काम सकिहाल्यो भनेर नबसिकन होइन, अब हामी सकारात्मक कुराहरू सोच गरेर समाजलाई चाहिँ सकारात्मकमा बनाउने वाद्यवादनबाट हामी एउटा सन्देश दिने, भजनहरू गाउने कस्तो राम्रो सोच राख्नु भएको छ। म त एकदम खुसी लाग्यो। फेरि एउटा सम्मान पनि कस्तो लाग्छ, सबैले दौरा सुरुवाल टोपी कोट हाम्रो जुन पहिचानका साथ यहाँ आइदिनु भएको छ, त्यसो फेरि म हृदयदेखि तपाईँहरूलाई धन्यवाद। हाम्रो पहिचानहरूलाई पनि तपाईँहरूले सम्मान राखिदिनु भएको छ, त्यस कारण मैले यो बोल्न चाहेँ र यो गान।
पनि र अरू पनि उन्नति जागरण महिला सङ्घको अध्यक्षहरूले तपाईँहरूलाई जुनै कुरामा पनि सपोर्ट गरे जस्तो लाग्छ यो टोलमा। उहाँहरूले त्यो बाद्यवादन लगायत उहाँहरूले यो समाजमा विकास यो जुनै पनि यो कोरोनाले आक्रान्त बनेको बेलामादेखि लिएर सहयोग गर्नुभएको छ। यो सबै एउटा समूह मिलिसकेपछि मात्रै समृद्धि आउँछ। म धेरै धेरै धन्यवाद यो ज्येष्ठ नागरिक समाजलाई दिँदै बिदा हुन्छु। नमस्कार।
त्यसै गरी।
हाम्रा यो प्रगति महिला समूह एवं उन्नति जागरण महिला समूहका सबै आइदिनु भएको हुनाले र सहयोग गरिदिनु भएकोमा हामीलाई खुसी छ। त्यस्तै पत्रकार बन्धु आएर हामीलाई यहाँ सहयोग धेरै गरिदिनु भएको हुनाले पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु।